नमस्कार साथीहरू, पछिल्लो पटक नेपालबाट विदेश जानेहरूको सङ्ख्या ह्वात्तै बढेको छ। नेपालमा भने जस्तो काम नपाएर विदेश जान खोज्नेहरूले विदेश जाने क्रममा अङ्ग्रेजी भाषामा आवश्यक सिफारिस एवं कागजी प्रक्रियामा साना साना त्रुटिले गर्दा पनि थप दुःख र हैरानी झेल्नु परिरहेको भेटिन्छ। के तपाईँले पनि वैदेशिक रोजगारीका लागि आफ्नो वडाबाट सिफारिस बनाउनु पर्नेछ र वडाबाट बनाएका सिफारिसहरू बारम्बार बिग्रिएर झन्झट खेपिरहनु भएको छ? त्यसो हो भने आजको भिडियोमा उक्त कागजातहरू वैधानिक ढाँचामा के कसरी तयार पार्ने त्यसबारे चर्चा गर्दैछु। यो भिडियो सामग्री वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि मात्रै नभएर वडामा कार्यरत कर्मचारी तथा जनप्रतिनिधिहरूका लागि पनि उपयोगी बन्नेछ। तसर्थ यस भिडियोलाई अन्य धेरै साथीहरूमाझ पनि सेयर गरी सहयोग गरिदिनुहोला र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनुहोला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ वैदेशिक रोजगारीका सिलसिलामा आवश्यक पर्ने अङ्ग्रेजी भाषामा तयार पार्नुपर्ने वडा सिफारिसहरू के कसरी तयार पार्ने त्यसबारे चर्चा गरौँ। सबैभन्दा पहिले यहाँले यस्तो खालको यो लेटर प्याड तयार पार्नुपर्ने हुन्छ। बायाँपट्टि नेपाल सरकारको लोगो राख्नुपर्ने हुन्छ भने यहाँनिर तपाईँको गाउँपालिका अथवा नगरपालिका, यदि नगरपालिका हो भने तपाईँको आफ्नो नगरपालिकाको नाम लेख्नुहोला, फलानु म्युनिसिपालिटी, र गाउँपालिका हो भने फलानु रुरल म्युनिसिपालिटी लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर वडा नम्बर लेख्नु पर्ने हुन्छ, कति नम्बर वडा हो, यहाँनिर 1 को ठाउँमा 1 2 3 4 कति वडा नम्बर हो, नम्बर वार्ड अफिस भनेर यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यो वडा रहेको टोलको नाम लेख्नुपर्ने हुन्छ र यहाँनिर जिल्लाको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तल कुन प्रदेश हो त्यो प्रदेशको नाम लेख्नुपर्ने हुन्छ, फलानु प्रोभिन्स नेपाल भनेर यसरी लेख्नुपर्ने हुन्छ। यो खाली ठाउँ भएको ठाउँमा तपाईँले आफू अनुकूल राख्नुपर्ने हुन्छ। त्यसपछि लेटर नम्बर बायाँपट्टि राख्नुपर्ने हुन्छ, जस्तै यहाँनिर 2080/2081 राखेको छु। कुन फिस्कल इयरमा अथवा आर्थिक वर्षमा तपाईँ विदेशका लागि प्रक्रियामा हुनुहुन्छ सोही अनुसार राख्नुपर्ने हुन्छ। र यो यहाँनिर रिफरेन्स नम्बर वडाबाट यहाँनिर हातले लेख्नुपर्ने हुन्छ, यो चलानी नम्बर के कति, र यतापट्टि डेट, यो सबै यो यही तरिकाबाट हेडरमा लेख्नुपर्ने हुन्छ। यो हेडरमा यसरी लेख्नुभयो भने यहाँ माथि डबल क्लिक गरेर यो भित्र लेख्नुभयो भने सबै पानाहरूमा यही नै माथि जे लेख्नुभयो जस्ताको त्यस्तै सबैमा देखिनेछ। यसरी एक ठाउँमा लेखे पुग्यो, सबैमा यसरी देखिनेछ। अब यसपछि हामीले लेख्नुपर्ने कुराहरू सबैभन्दा पहिले मैले यहाँनिर सब्जेक्ट बर्थ भेरिफिकेसनको यहाँनिर यो सिफारिसको नमुना तयार पारेको छु, वैधानिक नमुना नै विदेश जान चाहनेहरूका लागि यो बर्थ भेरिफिकेसनको नमुना यस्तो खालको हुनेछ र यो वडाका कर्मचारीहरूले पनि यही अनुसार बनाउँदा हुन्छ। This is to certify that mister अथवा मिसेस यहाँनिर लेख्नु होला। यदि पुरुष मान्छे हो भने एमआर लेख्नु होला, अनम्यारिड हो भने एमएस लेख्नु होला र म्यारिड हो भने, म्यारिड महिला हो भने एमआरएस लेख्नु होला। लेखेर उहाँको नाम पासपोर्टमा जे जस्तो छ सोही अनुसार राख्नुपर्ने हुन्छ अथवा नागरिकता प्रमाणपत्रमा जे नाम छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। अनि यहाँनिर रातो जुन मैले हाइलाइट गरेको छु यो सन अथवा डटर के हो, यदि यहाँ तपाईँले महिलाको नाम राख्नुभयो, लेडिजको नाम राख्नुभयो भने यहाँ डटर हुन्छ, यहाँ पुरुषको नाम राख्नुभयो भने यहाँ सन हुन्छ। अफ मिस्टर फलानु छोरा अथवा छोरी के हो यो कुरा लेख्नुपर्ने हुन्छ। यहाँ छोराको नाम लेख्दै हुनुहुन्छ भने यहाँ बुवा र आमाको नाम लेख्नुपर्ने हुन्छ यसरी। अनि पर्मानेन्ट रेसिडेन्ट अफ कुन ठाउँ, फलानु गाउँपालिका नगरपालिका के हो, गाउँपालिका हो भने फलानु रुरल म्युनिसिपालिटी, यदि नगरपालिका हो भने यो रुरल भन्नेलाई हटाइदिनु होला र यहाँनिर म्युनिसिपालिटी फलानु म्युनिसिपालिटी वार्ड नम्बर कति, माथि लेटर हेडमा कति लेख्नुभयो त्यही नै यहाँनिर यति नम्बर वडा भनेर यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि त्यो टोलको नाम, त्यसपछि जिल्ला, फलानु जिल्ला, यो डिस्ट्रिक्ट यहीँनिर नहटाउनु होला, फलानु जिल्ला, त्यसपछि फलानु प्रदेश, यसरी राखेपछि अरू जस्ताको त्यस्तै according to the birth registration record of this municipality office. अब यहाँनिर ही अथवा सी, महिला मान्छे हो भने सी हुन्छ, पुरुष मान्छे हो भने ही हुन्छ, यति मात्रै चेन्ज गरे पुग्यो। त्यसपछि बोर्न वन कति सालमा जन्मेको, यो अङ्ग्रेजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ यो मितिलाई। त्यो मिति कन्भर्ट गर्नका लागि आफ्नो कम्प्युटरमा ब्राउजर ओपन गर्नुहोला, इन्टरनेट ब्राउजर। त्यसपछि यो न्यू ट्याबमा गएर हाम्रो पात्रो /डेट कन्भर्टर भनेर यसरी यो टाइप गर्नुभयो भने, यो सर्च गर्नुभयो भने यसरी आउँछ। अब यहाँनिर तपाईँले यो जस्तो मानौँ यो नेपालीमा छ यो डेट, तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ कति सालमा जन्म भएको हो। मैले अनुमानित यसरी राखेँ जेठ। अब यहाँनिर कन्भर्ट गर्नुहोला। त्यसपछि यो मितिमा जन्मेको व्यक्तिको अङ्ग्रेजी डेट 2003 मे 29 हुन्छ। अब त्यही अनुसार यहाँ अब तपाईँले 29 TH यो 1 लेख्नुभयो भने फर्स्ट हुन्छ, ST हुन्छ, माथि अब यही हुन्छ तपाईँले जस्तो 29 मे हुन्छ, 29 मे 2003 यसरी लेख्ने। त्यसपछि यता यो ब्राकेटमा कोष्ठमा नेपालीमा विक्रम सम्वतमा 2060 साल कति हो, यो जेठ कतिको 15 गते त्यो राख्नुपर्ने हुन्छ। अरू जस्ताको त्यस्तै। त्यसपछि यहाँनिर वडाध्यक्षको सिग्नेचर हुन्छ र यहाँ तल नाम हुन्छ वडाध्यक्षको। यो अरू जस्ताको त्यस्तै छोडिदिनु होला, केही गर्नु परेन। यो एउटा ढाँचा हो, वैधानिक ढाँचा नै हो। र एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के हो भने वडाध्यक्षको जुन स्ट्याम्प हुन्छ, छाप हुन्छ, त्यो छापमा वार्ड चेयरपर्सन छ अथवा वार्ड प्रेसिडेन्ट के छ र नाम पनि के कस्तो छ, कुनै स्मल लेटर छ अथवा क्यापिटल लेटर के छ, जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ। स्ट्याम्पमा फरक छ अथवा छापमा फरक छ र यहाँ लेखेको फरक छ भने त्यो पनि रिजेक्ट हुन्छ। त्यही भएर तपाईँले यो माथिको नाम यो अनुसार छाप हुनु पर्यो वडाको, र वडाध्यक्षको पनि स्ट्याम्प अनुसार नाम यहाँ उल्लेख गरेको हुनुपर्छ। अनि जो एप्लिक्यान्ट हो, जो विदेश जान खोजिराख्नु भएको छ, उहाँको पासपोर्ट र नागरिकतामा जे जस्तो नाम जन्ममितिहरू छ सबै सोही अनुसार यहाँले राख्नुपर्ने हुन्छ। यो थियो बर्थ भेरिफिकेसन, जन्म प्रमाणीकरण सम्बन्धी यो सिफारिस हो। अब यसपछि अर्कोमा जाउँ, नाता प्रमाणित। यो नाता प्रमाणित सिफारिस यसरी लेख्नुपर्ने हुन्छ। यो माथि जस्ताको त्यस्तै मैले अघि भने यो सबै पानाहरूमा यही नै हुनुपर्छ। यो एकै दिनमा सिफारिस गरिएको हुनुपर्यो। अब यो relationship verification to whom it may concern, अब यहाँ this is to certify that माथिको जस्तै तपाईँले माथिबाट जस्ताको त्यस्तै कपी गर्दा पनि हुन्छ, यहाँसम्म नेपालसम्म, यहाँदेखि यहाँसम्म जस्ताको त्यस्तै कपी गर्दा पनि हुन्छ। Has certified that the following relationship description can be verified as the applicant's family members as described in the photographs given below. तल उल्लेख गरिएका फोटो अनुसार आवेदनकर्ताको अथवा निवेदकको परिवारका सदस्यहरूबीचको सम्बन्ध निम्नानुसार रहेको छ भनिएको हो। यो बाँकी यहाँनिर यो पालिकाको नाम लेखिदिनु होला खाली ठाउँमा, अरू जस्ताको त्यस्तै केही नचलाउनु होला। अब त्यसपछि यहाँनिर सबैभन्दा पहिले एप्लिक्यान्ट अथवा जो विदेश जान चाहनुहुन्छ, विदेश जाने प्रक्रियामा हुनुहुन्छ निवेदक, उहाँको यहाँनिर फोटो, यो फोटो 35 बाई 45 mm को हुनुपर्छ। फोटोसम्म फोटो बनाउनलाई थाहा हुन्छ, 35 बाई 45 mm पासपोर्ट साइजभन्दा ठुलो फोटो हुन्छ। अब यहाँनिर यदि ग्रान्डफादर अथवा बाजेको नाम लेख्नुपर्ने छ भने यहाँनिर यो राख्नु होला, छैन भने बुवाको, त्यसपछि आमाको, त्यसपछि अरू अरू को को कसको बिचमा नाता प्रमाणित गराउनु पर्नेछ अथवा खुलाउनु पर्नेछ नाता सम्बन्ध, त्यो यहाँ लेख्नु होला। अनि यहाँनिर वडाध्यक्षको नाम र यो पद स्ट्याम्पमा वडाध्यक्षको छापमा जे जस्तो छ त्यही रूपमा यहाँनिर राख्नुपर्ने हुन्छ र यहाँ वडाध्यक्षले साइन गर्नुहुन्छ। अब यसमा केही कन्फ्युज भयो भने यहाँले कमेन्ट बक्समा उल्लेख गर्नुहोला। बाँकी बेहोरा जस्ताको त्यस्तै लेख्नुहोला, केही पनि तलमाथि दायाँ बायाँ गर्नु परेन। र यो सन लेखिएको ठाउँमा यदि छोरी हो भने डटर भनेर राख्नुपर्ने छ, यहाँ बुवा र यहाँ आमाको नाम, त्यसपछि यहाँ पालिकाको नाम, त्यसपछि वडा नम्बर, जिल्ला अथवा के अरे टोल, अनि जिल्ला र प्रदेशको नाम, यहाँनिर पालिकाको नाम राख्नुहोला। रुरल म्युनिसिपालिटी हो भने अथवा गाउँपालिका हो भने रुरल म्युनिसिपालिटी लेख्नुहोला, अगाडि रुरल थपिदिनु होला, RURAL अगाडि नाम हुन्छ पालिकाको। अब यसरी अब यहाँनिर फोटो राखिसकेपछि अनि त्यसमा वडा अध्यक्षले साइन गर्नुपर्ने हुन्छ सबै फोटोमा पर्ने गरी। अब यसपछि भेरिफिकेसन अफ एड्रेस, यो पछिल्लो पटक सङ्घीयता आइसकेपछि धेरैको तलमाथि परेको हुन्छ अथवा सङ्घीयता आएपछि नागरिकता अथवा पासपोर्ट बनाएको भए पनि उहाँहरूले पनि यो भेरिफिकेसन अफ एड्रेस यो सिफारिस बनाउनै पर्ने हुन्छ। अब यहाँ तपाईँले यदि तपाईँको पुरानो नागरिकता छ भने पहिला यो संहिता आउनुभन्दा पहिला गाविसहरू भएको बेलाको फलानु गाविस नागरिकता अनुसार फलानु गाविस वार्ड नम्बर यति टोल त्यसपछि जिल्ला हेज बिन चेन्ज, यो परिवर्तन भएर नागरिकतामा भएको यो ठेगाना परिवर्तन भएर केमा भयो, यो पालिकाको नाम के रह्यो अथवा रुरल अथवा म्युनिसिपालिटी मात्रै। मैले यहाँ रुरल लेखेको छु, यो गाउँपालिकाको हकमा हो भने यदि गाउँपालिका होइन नगरपालिका हो भने यसलाई हटाइदिनु होला। त्यसपछि यहाँनिर नगरपालिकाको नाम लेख्नु होला। त्यसपछि वार्ड नम्बर, यहाँनिर वार्ड नम्बर लेख्नु होला। अहिले पहिलाको नागरिकतामा यो थियो भने ठेगाना अहिले पालिकाको रूपमा यो चेन्ज भएर अहिले के छ, कुन पालिका छ, के नाम रह्यो, त्यसपछि वार्ड नम्बर के कति हो त्यो राखेर अनि चेन्ज भएको यो केही नचलाउनु होला। यो डिसिजन यो अथवा नेपालभर यो मितिमा सबै चेन्ज भएको यो डेट यही नै राख्नु होला। यदि अगाडि पछाडि हो भने तपाईँले सोधेर यो चेन्ज पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो पहिलाको यो तपाईँको गाविस अनुसारको भयो। अब now lies in त्यो परिवर्तन भएर के भयो भन्ने कुरा यहाँनिर अब गाउँपालिका भने रुरल लेख्नु होला, नत्र म यो हटाइदिन्छु। म्युनिसिपालिटी हो भने नगरपालिका हो भने त्यही अनुसार यहाँनिर राख्नु होला। फलानु नगरपालिका वडा नम्बर यति टोल त्यसपछि जिल्ला। चेन्ज भएको एड्रेस लेख्दा पुरै लेख्नु होला, जस्तो वडा नम्बर यति टोल जिल्ला र प्रदेश, यहाँनिर दुईवटा मात्रै राखेको छु मैले, तर यहाँनिर थप्न सक्नुहुन्छ यहाँले। पुरानो यो थियो भने तल अब परिवर्तन भएर फलानु नगरपालिका अथवा गाउँपालिका वार्ड नम्बर यति, वडाको टोल यो, त्यसपछि जिल्ला, त्यसपछि प्रदेशको नाम लेखेर अब यहाँनिर hence the present address of mister एप्लिक्यान्टको महिला अथवा पुरुष के हो त्यो अनुसार यहाँ मिस्टर मिसेस चेन्ज गर्नु होला। एप्लिक्यान्ट ब्राकेटमा छ नाम उहाँको लेख्नु होला। त्यसपछि फलानु रुरल म्युनिसिपालिटी अथवा म्युनिसिपालिटी के हो यहाँ लेखेर वार्ड नम्बर यति, फलानु टोल, फलानु जिल्ला, फलानु प्रदेश रहेको छ भन्ने यो प्रमाणित गर्नुपर्ने अथवा वडाबाट सिफारिस प्रमाणित गर्नुपर्ने यो कुरा बेहोरा यो कुरा राखेर एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यसरी यो एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ अथवा तपाईँको ठेगाना प्रमाणित गराउनु पर्ने हुन्छ, सिफारिस बनाउनु पर्ने हुन्छ वडाबाट। र त्यसपछि यहाँनिर यो कन्ट्याक्ट नम्बर वडा अध्यक्षको राखे पनि भयो नराखे पनि हुन्छ, तर मैले अघि पनि भने वडा अध्यक्षको नाम नम्बरहरू अथवा पद के कसरी राख्ने त्यो कुरा यहाँले माथि सबैभन्दा माथि सिग्नेचर हुन्छ, त्यसपछि वडा अध्यक्षको नाम, त्यसपछि वार्ड प्रेसिडेन्ट अथवा वार्ड चेयरपर्सन के लेख्ने गर्नुभएको छ वडामा त्यही अनुसार राख्नु होला। कन्ट्याक्ट नम्बर सबैमा राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, त्यति फरक पर्दैन। अब यसपछि त्यो माथिको पुरानो नागरिकता भएको हकमा यो हो भने बेहोरा नयाँ संहिता आइसकेपछि पनि हामीले एड्रेस भेरिफिकेसन त गर्नै पर्छ अथवा त्यसलाई प्रमाणित गराउनै पर्छ वडाबाट। त्यो भने उहाँहरूको हकमा 2074 पछि नागरिकता बनाएकाहरूको हकमा संघीयता अनुसार नै पालिका अथवा वडाको डिटेलहरू हुन्छ। उहाँहरूको हकमा यहाँनिर फलानु नगरपालिका वार्ड नम्बर यति, फलानु यहाँनिर टोल राखौँ, टोल, फलानु जिल्ला, फलानु प्रदेश हेज बिन रिमेन अनचेन्ज्ड। यहाँनिर हेर्नुहोस् है, यो परिवर्तन भएको छैन भनिएको as per cabinet meeting of government of Nepal. त्यही भएर त्यो एप्लिक्यान्टको पर्मानेन्ट एड्रेस, मिस्टर फलानुको permanent address and the family is, applicant र उहाँको परिवारको स्थायी बसोबास फलानु नगरपालिका वार्ड नम्बर यति, फलानु टोल, फलानु जिल्ला र फलानु प्रोभिन्स अथवा प्रदेश हो भनेर यसरी प्रमाणित गर्नुपर्ने हुन्छ यो नयाँको हकमा। यो ढाँचा के कन्फ्युज भएमा यहाँले कमेन्ट बक्समा उल्लेख गर्नुहोला, प्रश्न गर्नुहोला। अब त्यसपछि यो बेहोरा यहाँनिर वडा अध्यक्षको स्ट्याम्प अनुसारको नाम विवरणहरू सिग्नेचर हुने भयो। अब यसपछि सिटिजनसिप कार्ड भेरिफिकेसन, यो नागरिकता पनि भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर नाम लेख्नु होला एप्लिकेन्टको, त्यसपछि छोराछोरी के हो, मिस्टर मिसेस सोही अनुसार चेन्ज गर्नु होला। त्यसपछि फलानु बुवा र आमाको नाम, यहाँनिर स्थायी बसोबास फलानु नगरपालिका गाउँपालिका वडा नम्बर यति, टोल, जिल्ला अनि प्रदेश माथिको जस्तै सेम हुन्छ जस्ताको त्यस्तै। त्यसपछि एकोर्डिङ टु his अथवा हर, यदि लेडिज हो भने हर लेख्नु होला यहाँनिर। नेपाली सिटिजनसिप कार्ड, नेपाली नागरिकता प्रमाणपत्र अनुसार his birth date अथवा हर बर्थ डेट एज 2000 यति यति साल बिएस र यसलाई एडीमा अथवा सनमा कन्भर्ट गर्ने तरिका मैले अघि पनि भने, त्यो कन्भर्ट गरेर यहाँ लेख्नु होला। The registration number of Nepali citizenship card is, नागरिकता नम्बर के कति छ त्यो नागरिकता नम्बर यहाँनिर लेख्नु होला। Issued from district administration office, कुन जिल्ला प्रशासन कार्यालयबाट यहाँनिर जिल्लाको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि कुन मितिमा इस्यु भएको त्यो नागरिकता प्रमाणपत्रको पछाडिपट्टि हुन्छ त्यो डेट यहाँनिर राख्नुहोला। त्यसको डेट बिएस अथवा विक्रम सम्वतमा भएको डेटलाई कन्भर्ट गरेर एडीमा यहाँनिर राख्नुहोला। अरू जस्ताको त्यस्तै छोडिदिनु होला। यहाँ लेख्ने कुरा मैले पटक पटक भनेकै छु। अब यसपछि अकुपेसन भेरिफिकेसन, तपाईँको व्यवसाय प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसका लागि सिफारिस अङ्ग्रेजीमा, अनि यहाँ तपाईँले अरू जस्ताको त्यस्तै एप्लिकेन्टको नाम यहाँनिर राख्नुहोला, उहाँको स्थायी बसोबास फलानु नगरपालिका अथवा गाउँपालिका, गाउँपालिका भने रुरल म्युनिसिपालिटी राख्नुहोला अगाडि, वार्ड नम्बर फलानु, अनि यहाँनिर यो टोल राख्नुहोला, त्यसपछि वडाको टोल, त्यो वडा कुन ठाउँमा छ भन्ने हो, त्यसपछि जिल्ला र प्रोभिन्स अनि नेपाल। मैले यहाँनिर प्रोभिन्स भनेर यसरी राखिदिन्छु। वडा नम्बर, त्यो वडा रहेको टोल, त्यसपछि जिल्ला, त्यसपछि प्रदेश, फलानु प्रोभिन्स नेपाल। अनि as per our official record he अथवा सी, यहाँनिर हिको ठाउँमा यदि लेडिज हो भने, महिला हुनुहुन्छ भने सी लेख्नु होला। Currently involve in agriculture farming and vegetable farming on his own land, his अथवा हर के हो यो कुरा। अब यो के व्यवसाय हो त्यो कुरा यहाँले यसमा व्यवसाय चेन्ज गर्न सक्नुहुन्छ। मैले एउटा नमुनाको रूपमा तपाईँहरूलाई देखाएँ। त्यसपछि यहाँनिर जस्ताको त्यस्तै अघि पनि भने मैले वडाध्यक्षको नाम, सिग्नेचरहरू हुन्छ। अब त्यसपछि ट्याक्स क्लियरेन्समा जाउँ। यो कर चुक्ता भएको प्रमाणीकरण वडाबाट हुनुपर्ने गर्नुपर्ने हुन्छ। त्यसका लागि पनि माथिको जस्तै हुबहु तल यहाँसम्म जस्ताको त्यस्तै हुन्छ। फलानु बुवा फलानु आमाको छोरा, यहाँनिर नाम अथवा छोरी के हो। त्यसपछि पर्मानेन्ट रेसिडेन्ट अफ फलानु नगरपालिका गाउँपालिका वार्ड नम्बर यति, टोल, त्यसपछि जिल्ला, त्यसपछि प्रदेश। Nepal has paid all the necessary taxes of property and income to this municipality. अब सबै किसिमका करहरू तिरिसकेको छ भन्ने बेहोरा हो यो। खासमा सारांशमा यो कुरा वडाबाट प्रमाणित गर्नुपर्ने हुन्छ। त्यही भएर यो ट्याक्स क्लियरेन्स भेरिफिकेसन पनि यसरी यो नमुना अनुसार बनाउनु होला। अब त्यसपछि ट्याक्स क्लियरेन्स भेरिफिकेसन अलिक फरक ढङ्गले पनि यसरी बनाउने गरिन्छ। यो पनि यो वैधानिक ढाँचा नै हो। कतिपय देशहरूमा यस्तो ढाँचामा पनि बनाउनु पर्ने हुनाले माथिको बेहोरा अनुसार यो जस्ताको त्यस्तै यहाँसम्म राख्नुपर्ने हुन्छ। त्यसपछि ही अथवा सी के हो, महिला अथवा पुरुष को विदेश जाँदै हुनुहुन्छ उहाँको त्यो जेन्डर अनुसार तपाईँले ही अथवा सी लेख्नुपर्ने हुन्छ। हिज भएको ठाउँमा हर, हर भएको ठाउँमा हिज त्यो पार्नु होला, त्यो अनुसार राख्नु होला। त्यसपछि यहाँ व्यवसायहरू के के हो, उहाँको अकुपेसन, कुन आर्थिक वर्षमा के कति यो कारोबार उहाँले गर्नुभएको, यो डिटेलहरू, यो इन्कम यसरी यो राख्नुपर्ने हुन्छ। र यसबाट ट्याक्स के कति तिरेको हो सबै यो एउटा स्याम्पल मैले तपाईँहरूलाई देखाएँ। त्यसपछि यहाँनिर यो कोड हो, यसलाई केही नगर्नु होला। त्यसपछि यहाँनिर सिग्नेचर यसरी गराउनु पर्ने हुन्छ। यो ट्याक्स क्लियरेन्स भेरिफिकेसन पछि यहाँबाट तल जाउँ, एनुअल इन्कम भेरिफिकेसन। यसमा तपाईँले माथिको जस्तै यहाँदेखि लिएर यहाँसम्म नेपालसम्म जस्ताको त्यस्तै राखिदिनु होला, अरू बाँकी यो फर्मेट छँदैछ। त्यसपछि अब यसमा वार्षिक इन्कम आय स्रोत के कति छ भन्ने कुराहरू हामीले यहाँबाट कुन स्रोत के हो, त्यसको अनर को हो अथवा त्यसको मालिक अथवा स्वामित्व कसको हो, त्यसपछि एनुअल इन्कम के कति छ नेपालीमा, र यो रिमार्क्समा केही कुराहरू खुलाउनु पर्ने भएमा केले पुष्टि गर्छ त्यो कुरा यहाँ खुलाउनु पर्ने हुन्छ कैफियतमा। अनि त्यसपछि यहाँनिर नेपालीमा यो टोटल कति हुन्छ राख्नु होला। त्यसपछि कुन देशका लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यही हुन्छ। जस्तो अस्ट्रेलियाका लागि हो भने एयुडी यहाँनिर यो राखिएको छ, अरू देशको लागि हो भने त्यही अनुसार यहाँले डलरमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो अमाउन्टलाई तल डिस्क्रिप्सनमा राखिदिनु होला। त्यसपछि यो कुन दिनको, अब जुन दिन तपाईँले सिफारिस बनाउनुहुन्छ अथवा त्यो दिनभन्दा अघिल्लो दिनको अथवा सिफारिस बनाएकै दिनको त्यो डेटमा त्यसको डलर के कति छ त्यो कुरा यहाँले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको अनुसार सेलिङ रेट के कति छ त्यो कुरा तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। र बाँकी यहाँ वडाध्यक्षको सिग्नेचर, नाम र यो पद यहाँ स्ट्याम्पसहित यहाँ राख्नुपर्ने हुन्छ। यो कुरा मैले अघि पनि भने। यसरी तपाईँले एनुअल इन्कम भेरिफिकेसन पनि वडाबाट त्यो सिफारिस बनाउनु पर्ने हुन्छ। अब त्यसपछि कन्ट्याक्ट डिटेलको पनि अब कतिपय ठाउँमा सिफारिस मागेको हुनाले मैले यो पनि राखिदिएको छु यसमा। जस्तो फलानु व्यक्तिको एप्लिकेन्टको कन्ट्याक्ट डिटेलहरू कहाँ हो के हो भन्ने कुराहरू त्यो यहाँ खुलाउनु पर्ने हुन्छ। फलानु ठेगाना हो भनेर यसरी खुलाउनु पर्ने हुन्छ। छोरा अथवा छोरी के हो त्यो अनुसार तपाईँले महिला अथवा पुरुष के हो सोही अनुसार छोरा यहाँ सनको ठाउँमा डटर, डटरको ठाउँमा सन, सन, हिजको ठाउँमा हर, त्यसरी त्यो यहाँले मिलाउनु होला। अब यहाँ एप्लिकेन्टको नाम, त्यसपछि यहाँनिर उहाँको कन्ट्याक्ट नम्बर नेपालको, यहाँनिर वडा अध्यक्षको सम्पर्क नाम नम्बरहरू, अनि यसमा फोटो पनि राख्नुभयो भने अझै उत्तम। त्यो फोटो पनि राखेर वडा अध्यक्षले सिग्नेचर गरिदिनुहुन्छ त्यसमा, त्यो गर्दा पनि हुन्छ, नभए यत्तिकै छोड्दा पनि हुन्छ। यसरी तपाईँले यो 10वटा मैले सिफारिस नमुनाहरू तपाईँलाई देखाएँ। विदेश जानेहरूका लागि धेरै नै झन्झटिलो भएको मैले थाहा पाएको हुनाले उहाँहरूको सजिलोका लागि मैले आज तपाईँहरूमाझ यो भिडियो सामग्री लिएर आएँ। अब केही दिनपछि म पुलिस रिपोर्ट पनि के कसरी तयार पार्ने र कन्सुलर विभागबाट स्ट्याम्प पनि के कसरी लगाउने अनलाइन मार्फत, त्यो सबै विस्तृत जानकारी सहितको भिडियो सामग्री पनि तपाईँहरूमाझ लिएर आउने छु। अरू केही तपाईँको मनमा जिज्ञासा भए तपाईँलाई सजिलोको लागि मैले केही गर्न सकिने, सहयोग पुर्याउन सकिने भए तपाईँले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो कस्तो लाग्यो, मनमा केही जिज्ञासा भए कमेन्ट बक्समा उल्लेख गर्नुहोला र यो भिडियो सक्दो सबै साथीहरूमा सेयर गरिदिनु होला, किनभने उहाँहरूलाई पनि सजिलो होस् भन्दै अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई यो भिडियो सामग्री यही अन्त्य गर्छु। धन्यवाद।